नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी।
म रितासमा मुखिया। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। टी20 विश्वकपमा 10 वर्षपछि नेपालको पुनरागमन। जित्नै पर्ने खेलमा चिर प्रतिद्वन्दी युएईलाई 8 विकेटको हार चखाएपछि ऐतिहासिक सफलता।
कोशीमा राजनीतिक किचलो कायमै, कांग्रेस र एमालेको दबावले सरकार विस्तार गर्न मुख्यमन्त्री कार्कीलाई सकस, केन्द्रको गठबन्धन प्रदेशमा मान्य नहुने एमालेको अडान।
महाधिवेशनको झण्डै 2 वर्षपछि नीति र कार्यक्रम पारित गर्ने कंग्रेसको तयारी। महासमिति बैठकको रणनीति तय हुँदै सभापतिलाई दबावमा राख्ने इतर पक्षको लक्ष्य।
काठमाडौँ सहित देशका अधिकांश जिल्लामा रगतको अभाव, ब्लड बैंक पुगेका बिरामी पनि रेतो हात फर्कन बाध्य, चाडबाडले असर गरेको रक्त सञ्चार सेवाको दावी। प्राइम समाचार अब विस्तारमा। पहिलो पटक सन् 2014मा टी20 विश्वकप खेलेको नेपालले ठिक 10 वर्षपछि पुनः विश्वकप खेल्ने भएको छ। एसिया क्षेत्र छनौटमा आज युएईलाई पराजित गरेर नेपालले विश्वकपको यात्रा तय गरेको हो। आजको जितसँगै नेपालले सन् 2022को टी20 विश्वकपमा युएईसँग पराजित भएर छनौट हुन नपाएको बदला समेत लिएको छ। पहिलो पटक सन् 2014को टी20 विश्वकप खेलेको नेपालले दोस्रो पटक छनौट हुन 10 वर्ष कुर्नु पर्यो। 10 वर्ष अगाडि बंगलादेशमा सम्पन्न विश्वकप खेलेको नेपाल त्यसपछि छनौट हुन सकेको थिएन। तर यसपटक उच्च लयमा रहेको नेपाली टिमले विश्वकपमा स्थान पक्का गरेको छ। शुक्रबार काठमाडौँको मुलपानी क्रिकेट मैदानमा चिर परिचित प्रतिद्वन्द्वी युएईलाई 8 विकेटको फराकिलो अन्तरले पराजित गर्दै नेपालले अर्को वर्ष अमेरिका र वेस्ट इन्डिजले संयुक्त रूपमा आयोजना गरेको विश्वकपका लागि टिकट काटेको हो। सेमी फाइनल खेलमा टस जिती पहिले ब्याटिङ गर्ने निर्णय लिएको युएईले निर्धारित ओभरमा 9 विकेट गुमाएर 134 रन बनाएको थियो। जवाफी ब्याटिङमा ओर्लिएको नेपालले 17.1 ओभरमा 2 विकेट गुमाएर विजयी लक्ष्य पूरा गरेको हो। नेपालको जितमा ओपनर ब्याट्सम्यान आसिफ शेखले उत्कृष्ट अर्धशतकीय पारी खेले। उनले 50 बलमा 2 छक्का र 6 चौकाको मद्दतले अभिजित 63 रन बनाए। तेस्रो नम्बरका ब्याट्सम्यान गुलशन झाले 22 रनको योगदान गरे। उनले 24 बलमा 3 चौका हिर्काएका थिए। त्यसअघि अर्का ओपनर ब्याट्सम्यान कुशल भुर्तेलले भने 8 बलमा 2 चौकाको मद्दतले 11 रन बनाउँदै पेभेलियन फर्किएका थिए। कप्तान रोहित पौडेलले 21 बलमा 1 छक्का र 3 चौकाको मद्दतले अभिजित 34 रन बनाए। युएईका बलर निलांश केसवानी र बासिल हमिदले 1-1 विकेट लिए। नेपालले अतिरिक्त रूपमा 4 रन पाएको थियो। नेपाललाई जिताउन युएईलाई 134 रनमै समेट्न कुशल मल्लले 3, सन्दीप लामिछानेले 2 र सोमपाल कामी र रोहित पौडेलले समान 1-1 विकेट लिए। आइसिसी टी20 विश्वकपमा छनौट भएपछि नेपाली टोलीका कप्तान रोहित पौडेलले निकै भाग्यमानी र गर्व लागिरहेको प्रतिक्रिया दिएका छन्। नेपाललाई विश्वकपसम्म पुर्याउनका लागि टिमका सबैले निकै मेहनत गरेको उनले बताए।
एकदमै लकी फिल गरिरहेको छु होइन। दुईजना बाहेक I think सबैले चाहिँ त्यही वर्ल्ड कप हेरेर चाहिँ ग्रो अप भयो होइन सबैजना होइन। सोम दाई र विनोद दाई मात्र चाहिँ दुईजना खेलिरहेको थियो। त्यो बाहेक त मलाई त्यस्तो लाग्छ कि सबैजनाले चाहिँ त्यही वर्ल्ड कप हेरेर नै क्रिकेट खेल्न स्टार्ट गरे। सो त्यो म आफै एक्सपिरियन्स गर्दाखेरि एकदम म लकी फिल गर्छु। सुरुमा चाहिँ 2014देखि त्यहाँदेखि म काठमाडौँ आउनु, अनि त्यसपछि प्र्याक्टिस गर्ने, अनि त्यसपछि टिममा पर्नु र वर्ल्ड कपमा खेल्न पाउनु एकदम एकदम लकी फिल गरिरहेको छु आफूलाई। जस्ट भगवान्लाई thank you भने होइन, किनभने बिहान बिहान उठ्न बित्तिकै म त्यही प्रे गरेको थिएँ कसरी हुन्छ नेपालले यो वर्ल्ड कप खेल्न पाए हुन्थ्यो भनेर। अनि त्यसपछि त्यो भएपछि चाहिँ त्यही हो, thank you भगवान्लाई भने, अरू केही पनि थिएन इमोसन्स।
आजको जितसँगै नेपालले सन् 2022को टी20 विश्वकपमा छनौट हुन नपाएको बदला समेत लिएको छ। 21 महिना अघि ओमानको मस्कटमा नेपाल र युएईबीच टी20 विश्वकप छनौटको सेमी फाइनलमा भेट हुँदा युएईले बाजी मार्दै विश्वकपमा छनौट भएको थियो। 2024को जुन 4 देखि 30 सम्म अमेरिका र वेस्ट इन्डिजमा टी20 विश्वकप प्रतियोगिता हुँदैछ। उक्त विश्वकपमा 20 टोलीको सहभागिता रहनेछ। 20 टिमलाई 4 समूहमा विभाजन गरिएको छ। यसरी हरेक समूहमा 5 टिम रहनेछन्।
समूहमा रहेका सबै टिमले सबै टिमसँग एक एक खेल खेल्नेछन्। समूह चरणको खेल सकिएपछि हरेक समूहबाट शीर्ष 2मा रहने टिम अर्को चरण प्रवेश गर्नेछन्। यसरी कुल 8 टिम दोस्रो चरण प्रवेश गर्नेछन्। पछिल्लो एक वर्षदेखि उत्कृष्ट लयमा रहेको नेपालले एसिया कप यसै वर्ष खेल्यो। विश्वकपको ग्लोबल छनौट पनि खेल्न सफल भयो भने एक दिवसीय मान्यता कायम पनि राखेको छ।
नेपाली कंग्रेस भित्रबाटै विद्रोह गरेर कोशी प्रदेशको मुख्यमन्त्री बन्न सफल भएका केदार कार्कीलाई सरकार विस्तार गर्ने काम फलामको चिउरा चपाएसरी भइरहेको छ। विद्रोहमा साथ दिएको नेकपा एमाले केन्द्रको समीकरण प्रदेशमा हुन नदिने बताएपछि मुख्यमन्त्री कार्कीलाई प्रदेश सरकार निल्नु न उकेल्नु भएको छ।
आफ्नै पार्टी नेपाली कांग्रेसभित्रबाट विद्रोह गर्दै नेकपा एमालेको साथ लिएर कोशी प्रदेशको मुख्यमन्त्री बन्न सफल भएका केदार कार्कीको सुरुवाती यात्रा सकसपूर्ण बनेको छ। आन्तरिक विद्रोहले परिणाम दिए पनि केन्द्रको गठबन्धन अनुसार नै सरकार गठन गर्न कांग्रेसले दबाव दिएपछि उनले सरकार विस्तार गर्न सकेका छैनन्। यता विद्रोहमा साथ दिएको एमाले भने प्रदेशमा कुनै पनि हालतमा केन्द्रीय समीकरण लागू हुन नदिने रणनीतिमा छ। एमाले संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री हिक्मत कुमार कार्कीले तत्काल एमाले र कांग्रेसको मात्र सरकार बनाउनु पर्ने दबाव दिँदै आएका छन्। तर पार्टी सभापति शेरबहादुर देउवाले केन्द्रको समीकरण अनुसार सरकार विस्तार गर्न आग्रह गरेपछि मुख्यमन्त्री कार्की अलमलमा परेका छन्, जसलाई नेकपा एमाले रुचाएको छैन। मुख्यमन्त्री भएको 20 दिनसम्म सरकार विस्तार गर्न नसक्दा गलत सन्देश गएको भन्दै एमाले नै मुख्यमन्त्री कार्कीको आलोचना गर्दै आएको छ। नेकपा एमालेका नेता एवं कोशी प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानून मन्त्री लीला वल्लभ अधिकारीले एमालेलाई बाहिर राखेर हुने निर्णय आफूहरूलाई मान्य नहुने बताएका छन्। उनले एमालेकै सल्लाह अनुसार सरकार गठन गर्नुपर्ने जिकिर गरे।
यसलाई ल्याउनु र उसलाई नल्याउनु भन्नुभन्दा पनि पहिलो त केदार कार्कीलाई मुख्यमन्त्री कसले बनायो हो, उसँग सहकार्य गर्नु पर्यो। त्यस पछाडि केदार कार्की अथवा नेपाली काङ्ग्रेस भनौँ न अर्को भाषामा र एमालेका बीच अनि कसलाई ल्याउने कि नल्याउने कि अनि अर्को सहकार्य हुन्छ।
यता मुख्यमन्त्री केदार कार्की भने प्रदेशमा सहमतिको सरकार बनाउनु पर्ने दावी गर्दै आएका छन्। उनले आफूलाई सरकार बनाउन सहयोग गरेकाहरूको एजेन्डा अनुसार नै प्रदेश सरकार विस्तार गरिने समेत बताए। सहमतिको सरकार बनाउन लागि परेको कारण नै प्रदेश सरकार विस्तारमा ढिलाइ भएको उनले बताए।
जहाँ प्रतिपक्षी बिनाको संसद हुँदैन भन्ने हो, तर अब फेरि के भन्छ समर्थन गरिसकेपछि त्यो उहाँ जो अघिल्लो मुख्यमन्त्रीको त अलिकति त अंश त पनि लागू गर्नु पर्यो। त्यस कारणले उहाँहरूलाई पनि म कन्भिन्स के गर्दैछु भने सहमति सरकारलाई चाहिँ लिएर जाउँ न त, यो विशिष्ट परिस्थिति छ, धारा 168(5) को सरकार हो, यो निरपेक्ष के भन्छ यसमा संसदहरूको अधिकार प्रयोग गर्ने हो भने निरपेक्ष हिसाबले हामी जाउँ, प्रदेशको एकचोटि सबै मिलेर विकास गरौँ होइन। सबैले के भन्छ भने जस्तै यो पुगेन भनेर जति आलोचना हामीले गरेका छौँ, आलोचना गर्ने र समर्थन गर्ने सबै एक ठाउँमा बसेर काम गरौँ न भन्ने चाहिँ मैले आह्वान गरेको छु।
कोशीमा मुख्यमन्त्री कार्की र विद्रोहमा साथ दिएको एमाले बीच नै मत बाँझिएकोले प्रदेशको संकट अझै टरेको छैन। जोखिमपूर्ण समीकरणका कारण मध्यावधिको जोखिमलाई टार्दै आएको प्रदेशमा सहमतिको सरकार गठन गर्न पनि स्वयं राजनीतिक दलहरू बाधक बन्दै आएका छन्। संविधानको धारा 168 को उपधारा 5 अनुसार कांग्रेसका नेता कार्की गत असोज 27 गते मुख्यमन्त्रीमा नियुक्त भएका थिए। कार्की नेपाली कांग्रेसका 7 जना विद्रोही प्रदेश सांसद र नेकपा एमालेका 39 जना सांसदहरूको समर्थनमा संविधानको धारा 168 को उपधारा 5 अनुसार कोशी प्रदेशको मुख्यमन्त्री बनेका थिए। तर विश्वासको मत दिने समयमा कांग्रेस र माओवादी सांसदहरूले पनि समर्थन गरेपछि कोशीको राजनीति थप कोल्टिएको हो। भर्खरै प्राप्त भएको जानकारी अनुसार कोशी प्रदेश सरकारमा 2 जना नयाँ मन्त्री थप भएका छन्। एमालेको असहमतिका बावजुद कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले मन्त्रीमण्डल विस्तार गरेका हुन्। नयाँ मन्त्रीहरूमा नेकपा माओवादी केन्द्रबाट गणेश उप्रेती र नेकपा एकीकृत समाजवादीबाट कमल प्रसाद जबेगु मन्त्री बनेका हुन्। उनीहरूले आजै पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। उनीहरूलाई प्रदेश प्रमुख परशुराम खापङले शुक्रबार साँझ पद तथा गोपनीयताको शपथ खुवाएका हुन्। जबेगु यसअघि पनि उद्धव थापाको नेतृत्वको सरकारमा सहभागी भएका थिए। उप्रेतीको लागि भने राजकीय जिम्मेवारीको यो पहिलो अवसर हो।
ठूला दुर्घटना र विपदका बेलामा राजधानीमा धेरैजसो रगतको अभाव हुने गरेको छ। आम माग अनुसारको रगत सङ्कलन नहुँदा राजधानीमै रगतको अभाव झेल्नुपर्ने बाध्यता छ। अहिले उपत्यका सहित अधिकांश जिल्लामा रगतको अभाव देखिएको छ।
रगतको जोखिम ब्लड बैंकहरू पुग्ने गरेका नागरिक रगत नपाउँदा रित्तो हात फर्कन बाध्य छन्।
यी हुन् भानी गिरी। डडेलधुरा घर भएका गिरीको 22 वर्षीय छोरा मिनराज गिरी मुटु रोगी छन्। चिकित्सकको सल्लाह अनुसार सोमबार उनको मुटुको शल्यक्रिया हुन गइरहेको छ। शल्यक्रिया गर्नु अगाडि रगतको जोहो गर्न चिकित्सकले सुझाए पनि 3 पोका ओ पोजिटिभ रगत खोज्दै हिँडेको 2 दिन भयो। बिहिबार पनि दिनैभरि नै रगतको खोजीमा बितेको उनको गुनासो छ। शुक्रबार केन्द्रीय रक्त सञ्चार केन्द्रमा पुगेका उनले त्यहाँ पनि भन्ने बित्तिकै रगत पाएनन्। उनलाई साँझ सम्पर्क गर्न भन्दै रित्तो हात फर्काइयो।
त्यो चाहिँ अब के भन्ने, यसो अब त्यो धेरै हिजो पनि दिनभर त्यहाँ हर जग्गा पुगेँ हौँ, त्यहाँ 3-4 ठाउँमा पुगेँ। त्यहाँपछि त्यहाँ पनि मिलेन। त्यहाँ आएर अब फेरि यहाँ आज कालीमाटी मिल्छ भन्यो, फेरि यहाँ आयो, यहाँ पनि भन्दैछन् कि 5 बजे पहिला मिल्दैन, 5 बजे लाग्नु होला भन्दैछन्। यस्तै छ समस्या, के गर्नु त अब।
गाह्रो हुने भयो नि त अपरेसनको बिरामी होइन।
गाह्रो हुने हो, गाह्रो छ। मतलब कि आज जसो अहिले चाहियो, अहिले मतलब कि 1-2 घन्टामा चाहिएको छ, 5 बजे भन्यो त अहिले समस्यै भयो, चाहिने बेला मिल्ने भएन।
उनी जस्ता धेरैले यति बेला भन्ने बित्तिकै आवश्यक रगत पाउन सकेका छैनन्। विशेष गरी सर्जिकल, सुत्केरी, क्यान्सर र मुटु रोगीलाई बढी मात्रामा रगत आवश्यक पर्छ। काठमाडौँमा मात्रै दिनहुँ 400 देखि 450 युनिटसम्म रगत खपत हुने गरेको तथ्याङ्क छ। तर अहिले पनि 60% को हाराहारीमा मात्रै रगत सङ्कलन भइरहेको छ। नेपाल रेडक्रस सोसाइटी केन्द्रीय रक्त सञ्चार सेवाले भने चाडबाड मनाउन मानिस उपत्यका बाहिर गएकाले रगत सङ्कलन कम हुँदा अभाव देखिएको जनाएको छ।
हाम्रो रक्तदाताहरू जुन उपत्यकाका रक्तदाताहरू छ उहाँहरू चाडबाड मनाउन घरतिर जानुहुन्छ। त्यसले लक्षित गरेर हामी दसैँभन्दा पहिला नै राम्रो स्टक म्यानेज गरेका थियौँ र त्यो स्टकले दसैँसम्म अहिलेसम्म पनि धानिरहेछ। तर यो अभाव भन्ने कुरा कस्तो छ, केही प्रोडक्टहरू छ र हाम्रो रक्त सञ्चारमा, जस्तै प्लेटलेट प्रोडक्टहरू छ जुन फ्रेस ब्लडबाट बनाउनु पर्छ र यो सँगसँगै के भयो, डेङ्गु पनि बढिरहेछ। डेङ्गुलाई मेन प्लेटलेट प्रोडक्ट चाहिएको रहेछ। फ्रेस ब्लडको लागि हामीले अहिले अलिकति चुनौती चाहिँ भएकै हो, तर हामी खाली हात चाहिँ पठाएको छैन। भएको के हो, डाक्टरले चारवटा मागेको ठाउँमा हामीले एउटा व्यवस्थापन गरेका छौँ, किनभने चारैवटा त एकैचोटि ट्रान्सफ्युज गर्ने होइन, एउटा एउटा गरी ट्रान्सफ्युज गर्ने हो, ताकि बाँकी जुन तिनवटा बच्छ होइन त्यो अरू अरूलाई जान्छ, एटलिस्ट ट्रिटमेन्ट त सुरु हुन्छ। त्यस्तो अवस्था हो।
उपत्यकामा दैनिक 800 युनिट रगत सङ्कलन भएको अवस्थामा अस्पतालहरूको माग धान्न सकिने भए पनि अहिले त्यसको 60% मात्र सङ्कलन भइरहेको छ। नेपाल रेडक्रस सोसाइटीका 75 जिल्ला स्थित ब्लड ब्याङ्कबाट वार्षिक करिब 3 लाख युनिट रगत सङ्कलन हुन्छ। यसको 50% खपत काठमाडौँ उपत्यकामा हुने रेडक्रसले जनाएको छ। त्यसबाहेक सामुदायिक तथा निजी संस्थाले पनि रगत सङ्कलन गर्ने गरेको छ। चाडबाडका बेला रक्तदान घटेकाले अभाव भए पनि अन्य समयमा सङ्कलित रगतले माग धान्ने केन्द्रीय रक्त सञ्चार सेवाको दावी छ।
राजनीतिक दलको कुनै पनि महाधिवेशनमा जसको नीति र कार्यक्रम हुन्छ उसैले नेतृत्व गर्छ। तर पार्टीको 14औं महाधिवेशनमा नेपाली कांग्रेसले नेतृत्व मात्र चयन गर्यो। अब भने नीति र कार्यक्रम समेत पारित गर्न कांग्रेसले आगामी मङ्सिरमा महासमिति बैठकको तयारी गरिरहेको छ। सभापति शेरबहादुर देउवाले विधि र विधान अनुसार पार्टी नचलाएको भन्दै संस्थापन इतर पक्ष भने महासमिति बैठकमा कडा रूपमा प्रस्तुत हुने तयारी गरिरहेको छ।
नेपाली कांग्रेसको विधानको दफा 16 को उपदफा 1 को ज र झमा नीति र निर्णय लिने विषय पार्टीको सर्वोच्च निकाय महाधिवेशनले गर्ने उल्लेख छ। तर अघिल्लो वर्षको मङ्सिर 24 गतेदेखि 27 गतेसम्म काठमाडौँमा भएको कांग्रेसको 14औं महाधिवेशनले सभापतिमा शेरबहादुर देउवा लगायत कार्य समितिलाई चयन गर्दै नीति र कार्यक्रम पास नगरी समापन भएको थियो। महाधिवेशनले निकट भविष्यमा नीति महाधिवेशन गर्ने पनि केन्द्रीय समितिलाई म्यान्डेट दिएको थियो, जसका कारण ढिलै भए पनि कांग्रेसको साउन पहिलो हप्ता बसेको केन्द्रीय समिति बैठकले मङ्सिर 13, 14 र 15 गते महासमिति बैठक गर्ने निर्णय गरेको थियो। यसका लागि देशका 77 जिल्लामा महासमिति सदस्यको निर्वाचन भइरहेको छ। विवादका कारण 2 दर्जन जिल्लामा भने निर्वाचन हुन सकेको छैन। विवादित जिल्लाको विवाद मिलाएर आउन सके 165 निर्वाचन क्षेत्रबाट 11 जनाका दरले 1815 जना महासमिति प्रतिनिधि, 168 केन्द्रीय सदस्य तथा प्रदेश प्रमुख तथा सभापतिले मनोनयन गर्ने लगायत गरी 2500 को हाराहारीमा सहभागिता हुनेछ।
महासमिति बैठकमा महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले क्रमशः साङ्गठनिक प्रस्ताव र राजनीतिक प्रस्ताव पेश गर्नेछन्। विवादित जिल्लाको विवाद मिलाएर निर्धारित समयमा महासमिति बैठक बस्ने नेता गोपालमान श्रेष्ठले जानकारी दिए।
त्यो विवाद सिवाद सबै सकिन्छ। के अरे 77 जिल्लाको सम्पूर्ण निर्वाचन क्षेत्रबाट महासमिति सदस्यहरू सिलेक्टेड भएर आउनुहुन्छ र महासमितिमा एकदम राम्रोसँग छलफल हुन्छ र कसरी अगाडि बढ्ने, के गर्ने होइन, कुन नीतिबाट लिएर जाने भन्ने बारेमा नीति अधिवेशन पनि सँगसँगै हुने हुनाले यो अत्यन्त महत्त्वपूर्ण छ।
अझै पनि पार्टी सभापति देउवाले विधि र विधान अनुसार पार्टी नचलाएको भन्दै संस्थापन इतरका नेता डाक्टर शेखर कोइरालाले किचलो झिकिरहेका छन्। कोशी प्रदेशको सरकार नै उल्टाइदिएपछि काङ्ग्रेसको आन्तरिक विवाद उत्कर्षमा छ। यो विद्रोहलाई संस्थापन पक्षले भने स्वाभाविक रूपमा लिएको छ।
शेखरजीले पनि आफ्नो मुद्दा लिएर अगाडि बढिराख्नु भएको छ। उहाँ त 14मा चुनावै लडेको व्यक्ति हो नि त, निकटतम प्रतिद्वन्द्वी हो। फेरि 15को लागि पनि उहाँको तयारी होला नि त। त्यसैले आफ्नो एउटा मुद्दा लिएर उहाँ बढ्नु स्वाभाविकै हो।
केन्द्रीय महाधिवेशनले गर्ने नेतृत्व चयन प्रक्रिया बाहेक सबै गर्न सक्ने महासमितिको बैठकले काङ्ग्रेसको सिद्धान्त, आदर्श, मूल्य, मान्यता, नीति र अर्को महाधिवेशनसम्म पार्टीको भावी रणनीति तय गर्ने बताइएको छ। सभापति देउवाले नीति र विधि पद्धति बिना पार्टी एकलौटी चलाएका कारण समस्या आएको र यसबारेमा महासमिति बैठकमा कुरा उठाइने सहमहामन्त्री बद्री पाण्डेले बताए।
विधानको अक्षरशः परिपालनाको पनि हामी त्यसमा समीक्षा पनि गर्छौँ। त्यो महासमितिको बैठक पनि हो, नीति अधिवेशन पनि हो। पार्टीलाई आगामी दिनमा विगतको समेत समीक्षा गर्दै विगतका कमी कमजोरीलाई नदोहोर्याउने गरी पार्टीलाई चाहिँ परिचालित गर्नुपर्छ, जसले गर्दा पार्टीलाई विधिसम्मत बाटोमा लिएर जाने, पार्टीलाई विधान को अक्षरशः परिपालनाको बाटोमा लिएर जाने, पार्टीलाई विधिको सर्वोच्चतालाई कायम गर्दै पार्टीमा व्यापक एकता, हार्दिक एकता र पार्टी सुदृढीकरणको बाटोमा लिएर जाने यो महासमितिको बैठक नीति अधिवेशन चाहिँ कोसेढुङ्गा साबित हुन्छ।
नीति महाधिवेशन नभएका कारण काङ्ग्रेसमा स्थानीय तहदेखि माथिल्लो तहसम्मका नेता कार्यकर्ता नीतिविहीन, दिशाविहीन अवस्थामा रहेका थिए। नीति महाधिवेशनको काम समेत गर्ने गरी आयोजना हुने महासमितिको बैठकले काङ्ग्रेसमा नयाँ ऊर्जा दिने नेताहरूको दावी छ। पार्टीको 14औं महाधिवेशनमा निकट भविष्यमा नीति र कार्यक्रम पास गर्ने भन्दै नेतृत्व मात्र चयन गरेको काङ्ग्रेसले सत्ता मोहमा रमाउँदा र सत्ता प्राप्तिको जोड घटाउमा लागिरहँदा समय दिन सकिरहेको थिएन। ढिलै भए पनि हुन लागेको काङ्ग्रेसको महासमितिको बैठकले सरकारको कामको प्रतीक्षा, सरकारको कामको समीक्षा, प्रतिपक्षलाई हेर्ने दृष्टिकोण र भावी रणनीति तय गर्ने बताएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। बर्दिया राष्ट्रिय निकुञ्जको हात्तीसारमा रहेका हात्तीहरूको पहिलो पटक स्वास्थ्य परीक्षण गरिएको छ। बर्दिया राष्ट्रिय निकुञ्ज प्राकृतिक संरक्षण कोष बर्दिया पशु चिकित्सक स्वास्थ्य प्राविधिक र कर्मचारीको उपस्थितिमा 13वटा पालुवा हात्तीको स्वास्थ्य परीक्षण गरिएको हो।
बर्दियाको हात्तीसारमा रहेका हात्तीहरूको शिविर सञ्चालन गरी स्वास्थ्य परीक्षण गरिएको छ। शिविरमा हात्तीहरूलाई जुकाको औषधि खुवाउने, रगत जाँच गर्नेदेखि नङ काट्ने र क्षयरोगको जाँच गरिएको छ। हात्तीलाई जुकाको औषधि नियमित खुवाइयो भने हात्तीको पेटको समस्या हुँदैन। त्यस्तै हात्तीको स्वास्थ्य पत्ता लगाउन रगतको नमुना सङ्कलन गरिएको छ। नमुनाबाट रक्तकोषको अवस्था र पोषणको अवस्था पत्ता लाग्ने उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। हात्तीको कानबाट निकालिएको रगत मार्फत बायोकेमिस्ट्री एनालाइसिस गरी शरीरमा रहेको हर्मोनको अवस्था पत्ता लगाइन्छ भने शरीरमा पौष्टिक तत्त्वको अवस्था कस्तो छ, अन्य रोग छ कि भन्ने बारेमा रगतको परीक्षणबाट मात्रै थाहा हुने चिकित्सकको भनाइ छ। हात्तीमा सबैभन्दा ठूलो समस्या नङको हुने गरेको छ। नियमित रूपमा नङ काटिएन भने हात्तीलाई हिँड्नै समस्या हुने र खुट्टा कमजोर हुँदै जाने गर्दछ। हात्तीमा देखा पर्ने समस्यामध्ये 40% खुट्टामा हुने गर्दछ। हात्तीको खानपान, हिँडाइ, चालचलन, शारीरिक बनावटका साथै अरू कुनै समस्या छ कि भनी स्वास्थ्य परीक्षण गरिएको निकुञ्जले जनाएको छ।
हात्तीको नङ चाहिँ हामीले 6-6 महिनामा त्यसलाई मिलाउनु पर्ने हुन्छ। मान्छेको नङ जस्तै त्यो बढ्छ। त्यो बढेर मिलाएन भने अब 3 टन 4 टनको वेट चाहिँ त्यो धान्दाखेरि त्यो नङ्ग्रा फुटेर घाउ भएर अनि हिँड्न नसक्ने, त्यो पछि समस्या बल्झिँदै गएपछि पर्मानेन्ट ड्यामेज पनि हुन सक्ने अवस्था हुन्छ। त्यो भएर त्यो नहोस् भन्नको लागि चाहिँ हामीले प्रत्येक 6-6 महिनामा हात्तीको नङ चाहिँ काटेर मिलाउँछौँ होइन, चारवटै खुट्टाको नङ मिलाउँछौँ, फुट ट्रिमिङ गर्छौँ। र अर्को चाहिँ हाम्रो चाहिँ हात्तीहरूमा यो जुकाको समस्या चाहिँ देखिराखेको छ। त्यो भएर हामीले वर्षको दुईचोटि हरेक हात्तीलाई जुकाको औषधि खुवाउँछौँ।
हात्ती र मानव जीवन सँगसँगै जान आवश्यक रहेको भन्दै हात्तीहरूको स्वास्थ्य परीक्षण गरिएको निकुञ्जको भनाइ छ। बर्दिया राष्ट्रिय निकुञ्जमा 13वटा हात्ती रहेका छन् भने नेपालभरि 178वटा पालुवा हात्ती रहेका छन्, जसमध्ये 108वटा सरकारी हात्ती र 70वटाको हाराहारीमा व्यक्तिगत हात्ती रहेका छन्। शिविरमा हात्तीको स्वस्थता, शारीरिक बनावट र हात्तीलाई तनाव छ छैन भनी चेकजाँच गरिएको चिकित्सकको भनाइ छ।
हात्ती हामीसँग अब 13वटा हात्तीहरू छन् क्याप्टिभमा। नेपालको कुरा गर्ने हो भने नेपालभरि लगभग लगभग 178वटा हात्तीहरू चाहिँ क्याप्टिभिटीमा छन्, जसलाई चाहिँ हामीले घरपालुवा हात्तीहरू भनिरहेछौँ। सरकारी हात्ती लगभग 108वटा सरकारी हात्ती घरपालुवा हात्तीहरू छन् भने 70वटाको हाराहारीमा चाहिँ अब यो प्राइभेट ओनरहरूले, इन्टरप्रेनरहरूले राखिरहनु भएको अवस्था छ। हात्तीको कुरा गर्दाखेरि अब ठुलो शरीर छ, ज्यान ठुलो भएको हुनाले चाहिँ खानेकुरा पनि धेरै चाहिन्छ। जस्तो 150देखि 200 किलो खानेकुरा त्यही मात्राको के अरे पानी चाहिने भएको हुनाले चाहिँ यसको संरक्षण र यसलाई चाहिँ बढी केयर टेकिङ गर्नुपर्छ।
हात्ती प्रजनन केन्द्र हात्तीसारमा बर्दिया राष्ट्रिय निकुञ्ज, राष्ट्रिय प्रकृति संरक्षण कोष बर्दिया र अन्य सङ्घ संस्थाको सहयोगमा शिविर सञ्चालन गरिएको हो। प्राइम टेलिभिजनका लागि बर्दियाबाट हरि गुरुङको रिपोर्ट।
हिमालयमा परेको जलवायु परिवर्तनको असर र शान्तिका लागि विश्वको ध्यान केन्द्रित गर्नका लागि लुम्बिनीबाट सगरमाथाको आधार शिविरतर्फ शान्तिदीप लगिएको छ। शुक्रबार नेपाल पर्वतारोहण संघले विश्व शान्तिको कामनासहित जलवायु परिवर्तनको असरबारे विश्वको ध्यान केन्द्रित गर्न शान्तिदीप काला पत्थरमा लगिएको हो। हिमालयमा देखिएको जलवायु परिवर्तनको असरका बारेमा विश्वको ध्यान केन्द्रित गर्न लुम्बिनीबाट शान्तिदीप सगरमाथाको आधार शिविरतर्फ लगिएको छ। लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर ल्यार्का लामाले शान्तिदीप प्रज्वलन गरी हस्तान्तरण गरेका छन्। लामाले शान्तिदीप कार्यक्रम संयोजक विश्व कीर्तिमानी आरोही काजी शेर्पा, नेपाल पर्वतारोहण संघका पूर्व सचिव एवं केन्द्रीय कार्य समिति सदस्य दिवस पोखरेल र सगरमाथा आरोही संघका महासचिव शिवबहादुर सापकोटालाई संयुक्त रूपमा शान्तिदीप हस्तान्तरण गरेका हुन्। कार्यक्रममा उपाध्यक्ष डाक्टर लामाले विश्व मानव जगतमा जलवायु परिवर्तनको असरसँगै द्वन्द्व पनि बढिरहेको भन्दै शान्तिभूमि लुम्बिनीबाट विश्वको अग्लो शिखरमा दीप लैजाने कार्य गर्नु गर्वको विषय भएको बताए।
शान्ति भूमि लुम्बिनीबाट संसारको सबैभन्दा उच्च हिमाल सगरमाथामा पुर्याएर नेपालको पहिचान, शान्तिको सन्देश र यो लुम्बिनीको चाहिँ गौरव र नेपालको इतिहासलाई कायम गर्दै हुनुहुन्छ। यस अर्थमा उहाँहरूलाई म बधाई दिन चाहन्छु।
उक्त शान्तिदीप कार्तिक 19 गते आइतबार साँझ काठमाडौँ पुर्याइने र सगरमाथा आधार शिविर कालापत्थर पुर्याइने पर्वतारोहण संघले जनाएको छ। नेपालको राष्ट्रिय झण्डा फहराउने र बौद्धबाट ल्याइएको दीप उक्त स्थानमा प्रज्वलन गरिनेछ। कार्तिक 25 गते शनिबारका दिन एक समारोहका बीच काला पत्थरमा सम्पन्न हुन गइरहेको कार्यक्रमबाट विश्वको ध्यान पुनः एकपटक नेपालतर्फ केन्द्रित हुने संघले जनाएको छ।
सगरमाथा आधार शिविरको काला पत्थरमा पुर्याएर हामीले दीप प्रज्वलन गर्दै राष्ट्रिय झन्डा फहराउने कार्यक्रम छ। या कि यसले विश्वभरि शान्तिको सन्देश दिनेछ र एकपटक फेरि हाम्रो देशका हिमालहरूमा परेको जलवायु परिवर्तनबाट परेको असर सम्बन्धमा पनि यसले ध्यानाकर्षण गराउँछ भन्ने कुरामा हामी विश्वस्त रहेका छौँ।
हालै नेपाल भ्रमणमा रहेका संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसले नेपालको हिमाल र हिमाली क्षेत्रमा परेको असरका बारे राष्ट्रसंघको आगामी बैठकमा छलफल गरी कार्बन उत्पन्न गर्ने धनी राष्ट्रहरूले क्षतिपूर्ति उपलब्ध गराउनुपर्ने आवाज उठाउने प्रतिबद्धता व्यक्त गरेकोले काला पत्थरमा सम्पन्न हुने कार्यक्रम फलदायी हुने अपेक्षा लिइएको छ। जलवायु परिवर्तनको असरका बारे विश्वको ध्यान केन्द्रित गर्न 2066 साल पुस 19 गते नेपाल सरकारको मन्त्री परिषदको बैठक समेत काला पत्थरमा बसेको थियो।
रिगलको आम माफी विरुद्धको रिट निवेदक भारती शेर्पाले सर्वोच्चको फैसलाले आफूलाई थप साहस दिएको बताएकी छिन्।
रिगल भनिने योगराज ढकालको आम माफी सर्वोच्च अदालतले बदर गरिदिएपछि शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनले सिंगो राज्य हत्याराको पक्षमा लाग्दा पनि आफूले न्याय पाएको भन्दै अदालतलाई धन्यवाद दिइन्। फैसलापछि आफूले न्यायाधीशहरूप्रति शब्दमा धन्यवाद पनि व्यक्त गर्न नसकेर न्यायालयको सम्मानमा सर्वोच्चको सिँढीमा ढोगेको उनले बताइन्।
अब न्यायाधीशहरू पनि बिक्छन् होला भन्ने जुन मेरो सोच थियो त्योदेखि म गलत भएँ। त्यही भएर म त्यहाँबाट यति खुसी भएँ, यति खुसी भएँ, मैले पुरै म आफ्नो व्यथा कुरा मैले भन्न नसकेर उहाँहरूलाई धन्यवाद छ न्यायाधीशज्यू भन्न मैले नसकेर मेरो दुपट्टा जुन थियो त्यो दुपट्टा चाहिँ मैले पुरै मुखमा भुजेर आफ्नो टाउकोमा छोपेर म धरधरी त्यहाँ रोएँ, तर मैले उहाँहरूलाई धन्यवाद भन्न सकेन।
सरकारका कुर्सीहरू बिकिसकेकाले न्यायाधीशको कुर्सी पनि बिक्छ भन्ने आफ्नो धारणा फैसलाले गलत साबित गरिदिएको उनको भनाइ छ। सरकार जस्तै न्यायालय पनि बिकेको छ कि भनेर आफ्नो विश्वास डगमगाइरहेको अवस्थामा त्यो गलत साबित भएको भन्दै उनले खुसी व्यक्त गरिन्। नेपालगञ्जका चेतन मानन्धरको हत्या अभियोगमा कैद भुक्तान गरिरहेको रिगललाई सरकारले आम माफी दिएको थियो। रिगलको आम माफी विरुद्ध चेतनकी पत्नी भारतीले सर्वोच्चमा रिट निवेदन दिएकी थिइन्।
उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले सेनाले जिम्मा लिएको आयोजनालाई निर्धारित मितिमै सम्पन्न गर्न ठेकेदारलाई जिम्मेवार बनाउनु पर्ने बताएका छन्। शुक्रबार रक्षा मन्त्रालयमा आयोजित प्रथम त्रैमासिक समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्दै उनले सेनाले जिम्मा लिएको आयोजनालाई निर्धारित मितिमै सम्पन्न गर्न ठेकेदारलाई जिम्मेवार बनाउनु पर्नेमा जोड दिएका हुन्। ठेकेदारले कुनै पनि बहानामा काम नगरेको अवस्थामा कडाइका साथ प्रस्तुत हुनुपर्ने मन्त्री खड्काको भनाइ छ। काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्धारित मितिमा सम्पन्न गर्नुपर्नेमा जोड दिँदै उनले विक्रमसम्म 2083 चैतसम्म निर्माण सम्पन्न गर्ने गरी काम गर्न निर्देशन समेत दिएका छन्।
मापदण्ड नबनाइकन पुरानो मापदण्ड अनुसार अगाडि बढ्न थालेको थियो, नयाँ मापदण्ड बनाएपछि मात्रै गर्ने होइन, अर्थ मन्त्रालयले भनेपछि सबैले मान्नै पर्यो। मापदण्ड बनाउन अलिकति ढिलो भयो। त्यसो मापदण्डमा पनि केही कम्प्लिकेसनहरू देखिएको छ, त्यो पनि मिलाउने कुरा भइरहेछ। जस्तो यो EIA IEA गरिसकेपछि मात्रै ठेक्का पट्टा गर्ने, सम्झौता गर्ने भन्ने कुरा कताबाट परिहाल्छ, फेरि कताबाट परिहाल्छ। त्यसलाई हामीले के कुरा गर्दैछौँ भने अब कार्यवाहकलाई थाहा छ, मन्त्रीज्यूले बसेर काम गर्दै हुनुहुन्छ। हामीले त्यसलाई चाहिँ के छ भन्दा दुवै काम एकचोटि गर्ने, ठेक्कापट्टाको काम पनि अगाडि बढाउने, IEA काम पनि अगाडि बढाउने, ठेक्का सम्झौता गर्दाखेरि EIA सम्पन्न भएको हुनुपर्ने भनेर अर्को बाटो निकाल्दैछ।
त्यस्तै उनले समस्यालाई चाङ लगाएर राख्ने भन्दा पनि तत्कालै समाधान गरेर जानुपर्ने बताए। समस्या मात्र प्रस्तुत गर्ने नभई समस्याका कारण र समाधानको उपाय समेत खोज्न उनले निर्देशन दिएका।
राष्ट्रपति रामचन्द्र पौडेलले कार्तिक 22 गतेबाट फ्रान्स, जर्मनी र इटालीको भ्रमण गर्ने भएका छन्। मन्त्रिपरिषदको बैठकले पौडेलको भ्रमण स्वीकृत गरेको हो। मन्त्रिपरिषदका निर्णय सार्वजनिक गर्न शुक्रबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता रेखा शर्माले राष्ट्रपति पौडेलले पेरिसमा आयोजना हुने पेरिस पीस फोरममा भाग लिन र सो पश्चात जर्मनी र इटालीको भ्रमण गर्न कार्तिक 22 गते काठमाडौँबाट प्रस्थान गरी मङ्सिर 1 गते स्वदेश फर्कने भ्रमण स्वीकृत गरेको जानकारी दिइन्।
सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूबाट फ्रान्सको पेरिसमा आयोजना हुने पेरिस पिस फोरममा भाग लिन र सो पश्चात सङ्घीय गणतन्त्र जर्मनी र इटालीको भ्रमण गर्न मिति 2080 साल कार्तिक 22 गते काठमाडौँबाट प्रस्थान गरी मिति 2080 मङ्सिर 1 गतेका दिन स्वदेश फिर्ता हुने गरी भ्रमण कार्यक्रम स्वीकृत गर्ने निर्णय पनि क्याबिनेटले गरेको छ।
बैठकले निता तामाङको नाममा झुटो विवरण पेश गरी जिल्ला प्रशासन कार्यालय कालीकोटबाट वंशजको आधारमा जारी भएको नागरिकता र देवराज धमलाको नाममा झुटो विवरण पेश गरी कालीकोटबाट जारी भएको नागरिकता रद्द गरी नेपाली नागरिकबाट हटाउने निर्णय गरेको छ। यस्तै बैठकले चीनको सांघाईमा सञ्चालन हुने छैठौं चीन अन्तर्राष्ट्रिय आयात मेलामा सहभागी हुन उद्योग मन्त्रीलाई स्वीकृति दिने, पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायी परिषदले गर्नुपर्ने काम गर्नका लागि समिति गठन गर्ने निर्णय गरेको छ। यस्तै बैठकले युएईमा आयोजना हुने सम्मेलनमा सहभागी हुन उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का नेतृत्वको टोलीलाई स्वीकृति प्रदान गर्ने र कार्तिक 20 र 21 गते चीनमा आयोजना हुने सम्मेलनमा सहभागी हुन शिक्षा राज्य मन्त्री नेतृत्वको टोलीलाई स्वीकृत गर्ने निर्णय गरेको छ।
सरकारको काम कारबाही जनमुखी नभएको भन्दै राष्ट्रिय युवा संघ नेपालले काठमाडौँमा प्रदर्शन गरेको छ। जनता मूल्यवृद्धि कालाबजारीबाट आक्रान्त हुँदा पनि सरकार मौन रहेको भन्दै युवा संघ नेपालले काठमाडौँको बानेश्वरमा विरोध प्रदर्शन गरेको हो। सरकारकै कारण मुलुकमा प्राप्त परिवर्तन धराशयी बनेको, समृद्ध नेपाल निर्माण गर्ने नेपालीको आकांक्षा अघि बढाउन नसकेको र सरकार बनेपछि एउटा पनि राम्रो काम गर्न नसकेको संगठनको आरोप छ। विरोध प्रदर्शनपछि युवा संघका अध्यक्ष क्षितिज थेबेले सरकारले देश र जनताका लागि कुनै काम गर्न नसकेको र भ्रष्टाचारमा लिप्त भएको भन्दै प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने बताएका छन्। जनजीविकाका विषयमा सरकारको पटक पटक ध्यानाकर्षण गराए पनि कुनै चासो नदेखाएकोले सरकार विरुद्ध प्रदर्शन गर्नु परेको उनको भनाइ छ।
पछिल्लो समयमा यो सरकारले जुन ढङ्गले राज्य चलाइराखेको छ, यो नालायक सरकारले आज नेपाली जनताको आशमाथि तुषारापात गरेको छ। समग्र नेपालीको जनआन्दोलनबाट प्राप्त लोकतन्त्रको आज यसले हाँसोको रूपमा उठाएको छ। महान नेपालीहरूको बलिदानबाट प्राप्त गणतन्त्रको आज यो सरकारले हाँसोको रूपमा उडाएको छ। समृद्ध नेपाल निर्माण गर्ने आम नेपालीको आकांक्षालाई यो सरकारले तुषारापात गरेको छ।
उनले सरकारमा रहेकाले व्यापारीसँग साँठगाँठ गरेर उपभोग्य वस्तुमा कृत्रिम अभाव भएको र मूल्यवृद्धि भएको आरोप लगाएका छन्। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। मुलुकको आर्थिक अवस्था यति बेला सन्तोषजनक छैन। नेपाल राष्ट्र बैंकदेखि उद्योग विभाग लगायतका सरकारी निकायको तथ्याङ्कले अर्थतन्त्र मन्दीतर्फ उन्मुख भएको देखिन्छ। सुधारका लागि सरकारले खास केही योजना बनाउन सकेको छैन। यस्तो अवस्थामा भविष्य झन जोखिमपूर्ण हुने देखिन्छ।
पछिल्लो पटक नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार मूल्यवृद्धि आकाशिएको छ। सरकारले मूल्यवृद्धि नियन्त्रण गर्ने आश देखाए पनि बजारमा मूल्यवृद्धि आकाशिएको हो। असोज अन्तिममा सार्वजनिक राष्ट्र बैंकको विवरण अनुसार भदौ महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मूल्यवृद्धि दर 8.19% पुगेको छ। खाद्य तथा पेय पदार्थ समूहको मूल्यवृद्धि 9.74% र गैर खाद्य तथा सेवा समूहको मूल्यवृद्धि 6.99% रहेको छ। यसरी मूल्यवृद्धिको तथ्याङ्क सार्वजनिक भइरहँदा सरकारले भने केही गर्न सकेको छैन। अर्थतन्त्र सुधारका लागि महत्त्वपूर्ण मानिने वैदेशिक लगानी पनि निराशजनक बन्दै गएको छ। उद्योग विभागका अनुसार आर्थिक वर्ष 2078-79 को तुलनामा आर्थिक वर्ष 2079-80 मात्रै वैदेशिक लगानीको प्रतिबद्धता 21 अर्ब 1 करोड रुपियाँले घटेको छ। अघिल्लो आर्थिक वर्ष 2078-79 54 अर्ब 15 करोड रुपियाँको वैदेशिक लगानीको लागि प्रतिबद्धता आए पनि आर्थिक वर्ष 2079-80 भने 33 अर्ब 14 करोड रुपियाँको वैदेशिक लगानीको प्रतिबद्धता आएको छ। विदेशी लगानीको प्रतिबद्धता मात्रै होइन, पछिल्ला वर्षहरूमा प्रतिबद्धता बमोजिमको रकम पनि प्राप्त हुन सकेको छैन। कोरोनाको समयमा भएको लकडाउन, त्यसपछिको रुस र युक्रेन बीचको युद्धले पनि वैदेशिक लगानीमा प्रत्यक्ष असर पुर्याएको छ। प्रतिबद्धता बापतको रकम प्राप्त नहुँदा यसले नेपालको अर्थतन्त्रलाई नकारात्मक प्रभाव पार्ने गरेको छ।
कि त हाम्रो आफ्नै स्रोतले बेसरी उत्पादन गर्न सक्नु पर्यो, आयातलाई प्रतिस्थापन गर्नु पर्यो, निकासी गर्न सक्नु पर्यो। त्यो क्षमता हामीसित नभएपछि त वैदेशिक लगानी आएर वैदेशिक लगानीको माध्यमबाट हाम्रा यहाँ उद्योगहरू चल्ने, यो विभिन्न खालका परियोजनाहरू सम्पन्न हुने, पूर्वाधारहरू निर्माण हुने आदि कुराहरू जुन छ, अब त्यो चाहिँ त्यो कम हुन्छ। पूर्वाधार निर्माण पनि हुँदैन, आर्थिक वृद्धि पनि हुँदैन, रोजगारी पनि बढ्दैन, राजस्व पनि प्राप्त हुँदैन। अर्थतन्त्रले जुन गति लिनुपर्ने छ स्रोतको अभावले त्यो गति लिन सक्दैन।
अर्थतन्त्र बिग्रदै गएको अनेकौं आधार देखिए पनि सरकारले सुधारको योजना अघि ल्याउन सकेको छैन। तर अर्थमन्त्री डाक्टर प्रकाश शरण महत भने वैदेशिक सहयोग, स्वदेशी लगानी जस्ता पक्ष सकारात्मक बन्दै गएको दावी गर्छन्।
वैदेशिक सहयोग
को परिस्थिति पनि एकदमै सकारात्मक भएको छ र हामीले ठोस रूपमा अन्तर्राष्ट्रिय मञ्चमा प्रस्तुत भएको छौँ। आन्तरिक रूपमा पनि बिस्तारै आत्मविश्वास चाहिँ पलाइराखेको छ। यसलाई यो सञ्चारकर्मी साथीहरूले अब हुन्छ, अब यो सकारात्मक बाटोमा गयो, त्यस्तो आएको छैन, ठोस आधारै छ, प्रमाणै छ, के प्रमाणै छ, आधारै छ, बिना आधार यो भनेको कुरा होइन।
असोज महिनाको आधा समयको तथ्याङ्क हेर्ने हो भने बैङ्कहरूको निक्षेप सङ्कलन 1 खर्ब 25 अर्ब भन्दा धेरैले बढे पनि कर्जा लगानी भने 35 अर्ब रुपियाँले मात्रै बढेको छ। नेपाल राष्ट्र बैङ्कको तथ्याङ्क अनुसार असोज महिनामा बैङ्कहरूको कर्जा लगानी भन्दा निक्षेप सङ्कलन करिब 80 अर्ब रुपियाँले धेरै छ। अझ रोचक पक्ष त के छ भने नेपालको वस्तु तथा सेवाको निर्यात नभए पनि नेपाली जनशक्ति भने देश नै रित्तिने गरी बाहिरिरहेको छ। तिनै युवाले पसिना बगाएर पठाएको रेमिट्यान्सले धानेको देशका नेतालाई भने कुनै चिन्ता छैन।
नेपालीहरूको दोस्रो ठूलो चाड तिहारको रमझम गाउँ बस्ती, सहर र टोल टोलमा भित्रिन अब केही दिन मात्र बाँकी छ। तिहारमा सबैभन्दा बढी प्रयोगमा आउने सयपत्री र मखमली फूल गाउँघरमा धकमक्क फुलेका छन्। कार्तिक मङ्सिरको पारिलो मौसममा गाउँघरमा फुलेका सयपत्री, मखमली जस्ता फूलहरूले गाउँघरको सौन्दर्यता बढाएको छ। तर तिनै गाउँघरमा पुष्प व्यवसाय गर्ने किसानहरूको मन भने आयातित फूलहरूका कारण अमिलो हुने गरेको छ।
बारीभरि फुलेका सयपत्री र मखमली फूलहरूले गाउँघरलाई मनमोहक र आकर्षक बनाएका छन्। तर तिनै गाउँघरमा पुष्प व्यवसाय गर्ने किसानको मन भने चाडपर्व आउँदा अमिलो हुने गरेको छ। मोरङको उर्लाबारी नगरपालिका 1 हिले डाँगीमा पुष्प खेती गर्दै आएका नेमुवाङ एग्रो फार्मका सञ्चालक आइन्द्र नेमुवाङको पुष्प बगैँचामा पुग्दा हामीले उनको अनुहारमा हर्ष र विस्मय पायौं। 10 कट्ठा क्षेत्रफलमा करिब 2000 सयपत्री फूलका बिरुवा रोपेर फूलहरू फक्राएका नेमुवाङलाई बजार नपाउने चिन्ता छ।
यो पुष्प व्यवसायीहरूलाई त अब होइन, सरकारले बजारकै समस्या हो। बजार खोजिदियो भने चाहिँ हामी बाह्रै मास उत्पादन गर्न सक्ने रहेछौँ। अब यो साल हाम्रो 5-6 कट्ठा भयो, आगोमा हामी 15 कट्ठामा लगाउन सक्छौँ, किनभने हाम्रो यो सम्बन्धी राम्रो अनुभव पनि भयो। र यो बाह्रै मासा पनि बिक्दो रहेछ। यो कलकत्ताको फुल रोकिदिने भने नेपालमा बाह्रै मासा पैसा कमाउन सकिने रहेछ। मैले विराटनगर बिर्तामोड गएर बुझेँ, कलकत्ताको फुल सस्तोमा आइदिँदो रहेछ। मलाई चाहिँ उहाँहरूले भन्नुभयो 200देखि 500-600सम्म हामी किन्छौँ भन्नुभयो, तर चाहिँ त्यसको टुङ्गै हुँदैन भन्नुभयो क्या, कहिले रेट उठ्छ कहिले बस्छ, तर सबै कलकत्ताको चाहिँ त्यो कोल्ड स्टोरमा राखेर ल्याउँदो रहेछ। अब हाम्रो खुल्ला सिमाना इन्डिया र नेपालले गर्दा अब सबै किसानहरू त्यही अब समस्यामा पर्या हो।
भारतसँगको खुल्ला सीमा नाकाका कारण वैध र अवैध बाटो भएर भित्रने सयपत्री फूलले तिहारमा बजार कब्जा गर्ने भएका कारण आफू जस्तै अन्य किसानले उत्पादन गरेको फूलले बजार पाउन मुस्किल पर्ने नेमुवाङको गुनासो छ। उर्लाबारी नगरपालिकाले किसानलाई प्रोत्साहन गर्न र पालिकालाई तिहारको बेला फूलमा आत्मनिर्भर बनाउने उद्देश्यले गत असारमा अनुदानमा विभिन्न प्रजातिका फूलका बिउ वितरण गरेको थियो। नेमुवाङले पनि सोही अनुदानको बिउ लगेर रोपेका थिए। तिहारमा भारतीय फूलको आयातमा कम भए यो सिजनमा मात्र करिब 3 लाखको व्यापार गर्न सकिने नेमुवाङले बताए।
यहाँ हुँदै धान रोप्यो भने त्यही कति पनि नहुँदो रहेछ, पानीको समस्या छ यहाँ। अब सरकारले यो कुरा हामी जस्तो युवा किसानलाई सुरक्षित गर्यो भने अब विदेश जानु पर्दैन भन्ने हाम्रो पनि धारणा हो। तर अब हामी चाहिँ अब यसपालि अलिकति लसमै छौँ, अब अलि अप्ठ्यारो भइरहेछ। अब अनुदानहरू पनि दिनु त राम्रै नगरपालिकाले, जे होस् मैले अहिलेसम्म यो नेपालमा निकै अब माथि हाम्रोतिर पनि यतातिर पनि फाल्गुनन्द गाउँपालिकातिर पनि यसो हाम्रो अनुभव छ। तर यो उर्लाबारी नगरपालिकाले समयमै बिउ दिएको छ।
विशेष गरी तिहारको समयमा नेपालको पूर्वी क्षेत्रमा काँकडभिट्टा, जोगबनी नाका हुँदै भारतीय फूलहरू नेपाली बजारमा भित्रने गरेका छन्, जसले गर्दा स्वदेशमा उत्पादन भएको फूलले बजार पाउन नसकेको किसानको गुनासो छ।
नगरले पनि भर्सक एकदम प्रोत्साहन दिएर नगरले प्रदेशले उहाँलाई चाहिँ अब अनुदान दिएर हुन्छ कि बाहिरको फुललाई रोक लगाएर हुन्छ कि भर्सक यहाँको फुललाई चाहिँ पहिला प्राथमिकता दिएर अनि मात्रै बाहिरको फुललाई यहाँकोले नपुग्दा मात्रै बाहिरको फुल आयात गर्दा चाहिँ अझ बेटर हुन्थ्यो भन्ने मलाई लाग्छ हैन। र अहिले उर्लाबारी एकमा मैले जानेको अनुसार वार्डमा पनि हाम्रो नगरले पनि अलिकति स्थानीय सरकारले पनि अलिकति कृषकको लागि कृषक व्यवसायको लागि अलिकति केही तालिम व्यवसाय पनि अलिकति कम आएको जस्तो लागिरहेछ मलाई।
स्थानीय किसानलाई पर्याप्त तालिम, प्राविधिक सिप र बजारीकरणलाई सहजता दिन तिनै तहका सरकार लागे परे नेपालमा उत्पादन हुने फूलले भारतीय बजारमा समेत स्थान पाउने देखिन्छ।
स्थानीय सरकार र प्रदेश सरकारले बाहिरको फुल, नेपालभन्दा बाहिरको फुलहरूलाई रोकेर यहीँ खेती किसान गर्ने दाईहरू अथवा छिमेकीहरूबाट उत्पादन भएको सामग्री नेपालमै अथवा नगरभित्रै लगेर अथवा व्यापार गरेर उहाँहरूको जीविकोपार्जन तथा भनौँ अर्ग्यानिक नै सेवा सुविधा गर्नुपर्छ भन्ने मेरो धारणा छ।
मोरङको उर्लाबारीमा 3 बिघा जग्गा भाडामा लिएर तरकारी, धान तथा फलफूल खेती सुरु गरेका नेमुवाङ त एक प्रतिनिधि पात्र मात्र हुन्। नेमुवाङ जस्ता कृषि पेसा नै अँगालेर थुप्रै लगानी गरेका अन्य किसानको व्यथा पनि उस्तै छ। किसानको व्यथामा मलम लगाउन तिनै तहका सरकारले विशेष प्रोत्साहन योजना ल्याउन जरुरी छ। प्राइम एचडीका लागि मोरङबाट कुमार खड्काको रिपोर्ट।
योगराज ढकाल रिगलको कैद माफी मिनाहालाई सर्वोच्च अदालतले बदर गरेसँगै सोही प्रकृतिबाट माफी मिनाहा पाएकाहरू पनि कानुनी दायरामा आउने देखिएको छ। राष्ट्रपतिबाट माफी मिनाहा पाएका रेशम चौधरी लगायत विरुद्ध पनि पीडित न्यायालय गए बाँकी कैद भुक्तान गर्नुपर्ने अवस्था आएको जानकारहरू बताउँछन्।
नेपालको संविधानको धारा 276 र मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 159 मा कैदीबन्दीलाई दिने माफी सम्बन्धी व्यवस्था गरिएको छ, जहाँ राष्ट्रपतिले कुनै अदालत, न्यायिक वा अर्धन्यायिक निकाय वा प्रशासकीय पदाधिकारी वा निकायले गरेको सजायलाई कानुन बमोजिम माफी, मुल्तवी, परिवर्तन वा कम गर्न सक्ने व्यवस्था छ। सोही दफा अनुसार राष्ट्रपतिले गणतन्त्र दिवस र संविधान दिवसमा माफी मिनाहा गर्ने गरेका छन्। गत असोज 3 गते संविधान दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले 670 जना कैदीहरूको भुक्तान हुन बाँकी कैद कट्टा गरी सजाय माफी गरिदिए, जहाँ योगराज ढकाल रिगल सहित अन्य 669 जना रहेका थिए। 2072मा नेपालगञ्जको धम्बोजी चोकमा चेतन मानन्दरमाथि खुडा प्रहार गरी हत्या गरेको आरोपमा 3वटै अदालतबाट दोषी ठहर भई सर्वस्व सहित जन्म कैदको सजाय सुनाइएका रिगलले 11 वर्ष 11 महिना 5 दिन भुक्तान हुन बाँकी रहेको कैदबाट छुटकारा पाए। तर तामझाम सहित कारागारबाट बाहिरेका उनी खुल्ला आकाशमा धेरै समय टिक्न पाएनन्। रिगललाई सजाय माफी दिने सरकारको सिफारिस र राष्ट्रपतिको निर्णय सर्वोच्च अदालतले उत्प्रेषण परमादेश जारी गर्दै बदर गर्यो। रिगल तत्काल पक्राउ परी पुनः कारागार चलान भए। न्यायालयको सो निर्णयलाई सबैले स्वागत गरेका छन्।
आउँदा दिनहरूमा पनि यसमा चाहिँ एउटा सर्वोच्च अदालतले के छ भने आउने दिनहरूको लागि पनि एउटा गाइडलाइन तोकेको छ कि आउँदा दिनहरूमा पनि यो सबै कुराहरू, यसको संवेदनशीलता, यसको सामाजिक दायित्व सबै कुरालाई विचार गर्नु, सर्वोच्च अदालतले गरेका फैसलाहरूलाई, कानुनहरूलाई, त्यसको सबै कुरालाई विचार गरेर मात्रै यस किसिमको चाहिँ कैदमा कटिङ मिना गर्नु, यसरी चाहिँ यसरी जथाभावी तरिकाले नगर्नु भनेर एउटा चाहिँ गाइडलाइन पनि, स्पष्ट गाइडलाइन पनि दिएको छ।
तर रिगल जस्तै राष्ट्रपतिबाट कैद माफी मिना पाएका धेरै छन्। गत जेठ 15मा गणतन्त्र दिवसको अवसर पारी राष्ट्रपतिबाट माफी मिना पाउने नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी लगायत जघन्य अपराध कसुरमा दोषी ठहर भएका तर राष्ट्रपतिबाट माफी मिना पाएका हकमा के हुन्छ भन्ने विषय पेचिलो बनेको छ। किनकि रिगललाई जसरी तिनै तहको अदालतले हत्या आरोपमा दोषी ठहर गरेको थियो, त्यस्तै चौधरीले पनि टिकापुर घटनामा नरसंहार गरेको अदालतको ठहर रहेको थियो। तर मृतक चेतन मानन्दरकी श्रीमती भारती मानन्दरले न्यायको ढोका ढकढकाउँदा न्यायको न्यानोपन पाएपछि अन्य पीडितको लागि पनि बाटो खुलेको छ। अब राष्ट्रपतिबाट माफी मिना पाएकाहरूको कैद मिना विरुद्ध सम्बन्धित पीडित न्यायालय गए उनीहरू उम्कन नै नपाउने नजिर नै स्थापित भएको छ।
रिगलको फैसलाले अन्य जुन कैदकट्टामा सुविधा पाएर बाहिर निस्कनु भएको छ उहाँहरूको हकमा यो मुद्दाले तात्कालै कुनै प्रतिकूल असर पार्दैन यो फैसलाकै कारणले। तर अन्य कैदकट्टामा मिनाहा पाएर जुन रिहा भएका व्यक्तिहरू छन् उनीहरूको मुद्दामा रहेका पीडितहरूले जसरी भारती शेर्पाजी रिगलको विरुद्धमा मुद्दा हाल्नुभयो, त्यसै गरी अरू पीडितहरूले पनि मुद्दा हाल्यो भने यसै प्रकारले उहाँहरू फेरि जेल यात्रा गर्नुपर्ने अवस्था आउन सक्छ।
त्यसमाथि सर्वोच्चले कैदीलाई कैद छुट दिँदा पीडितको सहमति अनिवार्य लिनुपर्ने फैसला गरेको छ। कानुनले तोकेको प्रतिशतका अतिरिक्त पीडितको सहमति अनिवार्य लिनुपर्ने फैसला आएपछि अब अन्य कैदीहरूले राजनीतिक निकटताका आधारमा छुटकारा नपाउने सम्भावना देखिएको छ।
अब खेलकुद समाचार। भोलि शनिबारदेखि सुरु हुने प्रथम वीरगञ्ज गोल्ड कप प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको छ। मध्य प्रदेशकै ठूलो धनराशिको वीरगञ्ज गोल्ड कप प्रतियोगिता 2080 को तयारी पूरा भएको आयोजकले जनाएको छ। आदर्शनगर रङ्गशालामा प्रतियोगिता सञ्चालन हुने आयोजक भेटरान सिटी क्लब वीरगञ्जले जनाएको छ। कार्तिक 18 देखि 25 गतेसम्म हुने प्रतियोगितामा नेपाल र भारतका गरी 8 टिमको सहभागिता हुनेछ। प्रतियोगितामा Tribhuvan army club Kathmandu, Nepal police club Kathmandu, Sankata club Kathmandu, church boys united Nawalparasi, Jhapa FC Jhapa, आयोजक वीरगञ्ज भेटरान सिटी क्लब तथा भारत कोलकाताको क्लाइभ हाउस डमडम र दिल्लीको एसटिआई नर्थ जोनको फुटबल टिमले सहभागिता हुने।
अब यसमा हाम्रो टिमहरू कुन कुन चाहिँ आबद्ध छन् त्यो सब तपाईँहरूलाई जानकारी नै छ। अब यसको कुल लागत पनि तपाईँलाई जानकारी छ, 80 लाख रुपियाँको हामीले टेन्टेटिभ इस्टिमेट बनाएको थियौँ। अनि यसपालि चाहिँ अब टिकट दर पनि हामीले चाहिँ 100 रुपियाँ राखेको छौँ। सुरुदेखि तपाईँको सेमिफाइनलभन्दा अगाडिसम्मको 6वटा गेम चाहिँ हामीले चाहिँ 100 रुपियाँ राखेको छौँ। सेमिफाइनलदेखि चाहिँ हामी चाहिँ यसलाई चाहिँ 200 रुपियाँ गर्छौँ, 100 र 200 रुपियाँ गर्छौँ हामी यसलाई। अनि त्यसै गरिकन अर्को इम्पोर्टेन्स के छ भन्दाखेरि तपाईँको चाहिँ शुक्रबार 24 गते चाहिँ तपाईँको महिला मैत्रीपूर्ण फुटबल प्रतियोगिता पनि हुन्छ। यहाँ नेपालका चर्चित महिला फुटबल खेलाडीहरूको टिम र तपाईँको भारतका चर्चित महिला फुटबल टिम पनि हुन्छन्। त्यसमा पनि तपाईँहरूको सक्रिय सहभागिता चाहिन्छ भन्ने मलाई लाग्छ।
10,000 दर्शक अटाउने क्षमताको आदर्श नगर रङ्गशालामा 3,000 दर्शक बस्न सक्ने क्षमताको अस्थायी प्याराफिट समेत निर्माण गरिएको छ। वीरगञ्ज महानगरपालिकाको मुख्य प्रायोजनमा हुन लागेको प्रतियोगिताको उपाधि विजेता टिमले नगद 11,11,111 रुपैयाँ र उपविजेता टिमले नगद 5,55,555 रुपैयाँ पुरस्कार पाउनेछन्। प्रतियोगितामा दर्शकका लागि प्रवेश शुल्क रु 100 रुपैयाँ तोकिएको आयोजकले जनाएको छ। प्रतियोगिता सञ्चालनका लागि 80 लाख रुपैयाँ खर्च लाग्ने आयोजकले जनाएको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। टी20 विश्वकपमा 10 वर्षपछि नेपालको पुनरागमन। जित्नै पर्ने खेलमा चिर परिचित प्रतिद्वन्द्वी युएईलाई 8 विकेटको हार चखाएपछि ऐतिहासिक सफलता।
कोशीमा राजनीतिक किचलो कायमै, कंग्रेस र एमालेको दबावले सरकार विस्तार गर्न मुख्यमन्त्री कार्कीलाई सकस, केन्द्रको गठबन्धन प्रदेशमा मान्य नहुने एमालेको अडान।
महाधिवेशनको झन्डै 2 वर्षपछि नीति र कार्यक्रम पारित गर्ने कांग्रेसको तयारी। महासमिति बैठकको रणनीति तय हुँदै सभापतिलाई दबावमा राख्ने इतर पक्षको लक्ष्य।
काठमाडौँ सहित देशका अधिकांश जिल्लामा रगतको अभाव, ब्लड बैंक पुगेका बिरामी पनि रित्तो हात फर्कन बाध्य, चाडबाडले असर गरेको रक्त सञ्चार सेवाको दावी। प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम टाइम्स HD।
नमस्कार।